राष्ट्रवादी नेता को हो भनेर कसैले एक शब्दमा उत्तर दिए भन्यो भने त्यो भनेको अहिले एउटा नस्लबाट देखिएको हो। अब समग्र नस्लबाट त होइन, एउटा नस्लबाट राष्ट्रवादी देखिएको चाहिँ हर्क साम्पाङ नै हुनुहुन्छ। एउटा झोले नहुने राष्ट्रवादी अडान राखेको मान्छे त राष्ट्रवादकै हिसाबमा हेर्नु त हर्क साम्पाङ नै हुनुहुन्छ अहिलेसम्म, आजका मितिसम्म।
अहिलेको पछिल्लो परिस्थितिमा
भयो यो रविहरू भए अथवा अरू नयाँ को को आउँछन् त्यो त मैले चिन्दा पनि चिनिनँ, सुनेको पनि छैन होइन, तिनका बारेमा अहिले केही भन्न सकिएन होइन। सुनेदेखेकामा बालेन त अब त्यो चाहिँ हर्कका छेउमा निकै तल पछाडिको मान्छे हो होइन, होला। अब उसले चाहिँ के के दाउहरू, के के षड्यन्त्रहरू, के के चाहिँ खुराफातीहरू गर्न जानेको होला, तर हर्क साम्पाङले खुराफात पनि जानेको छैन, दलाली पनि गर्दैन। त्यसो भएको हुनाले अहिले एउटा जनजातिको छोरा इमान्दार छन्, अनि भूमिपुत्र पनि हुन्, जनजातिको छोरा पनि हुन्, इमान्दार पनि, उहाँले कामबाट पनि देखाउनु, बोलीबाट पनि इमान्दारिता देखियो, त्यसमा अब भन्नु केही रहेन।
एउटा जनजातिको छोरा, यो देशको भूमिपुत्र,
अब हर्कको नाक देख्ने, आफ्नो प्रवृत्ति चाहिँ नदेख्ने अरूले चाहिँ नाकका आधारमा कसैलाई पनि यो वा त्यो भन्न मिल्दैन। उसको पहिलो कुरा विचार के हो, ऊ केमा प्रतिबद्ध छ त्यो हेरिनुपर्छ। त्यस कारण मिथ्या आरोप लगाएर एउटै नस्लको चाहिँ फेरि पनि सत्ता घुमाइ फिराइ गर्नका निम्ति यी खस आर्य नस्लकै भन्छु म त सिधै, खस आर्य नस्लहरू जतिसुकै भए पनि एकमत छ निम्ति यी खस आर्य नस्लकै भन्छु म त सिधै, खस आर्य नस्लहरू जतिसुकै भए पनि एकमत छ। आफ्नो शासन र सत्ता कायम गर्नलाई ग्यारेन्टी हो।
ग्यारेन्टी हो त्यो।
त्यो चाहे त्यो बालेन होस्, चाहे त्यो चाहिँ रवि होस्, चाहे त्यो केपी होस्, चाहे त्यो प्रचण्ड होस् अथवा शेरबहादुरहरू होस्, जोसुकै होस्, यी आफ्नो नस्लको सत्ता घुमाइ फिराइ यहाँ नभए त्यहाँ, जस्तो चाहिँ आफू नभए रविलाई फाल्छन् यिनीहरू, हर्कमा आउँदैनन्, यो पक्का हो। फेरि
है। तपाईँले यो किसिमको अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ पनि एउटा आर्य वर्णको, म मङ्गोल वर्ण होला होइन। अब यो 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 आरोप तपाईँले यतिको चर्को भाषामा दिइरहँदाखेरि तपाईँमाथि पनि भोलि।
म
नमस्कार आदरणीय दर्शकवृन्द, नागरिक सञ्चारको विशेष संवादमा आज हामीसँग विशेष वक्ता, लगभग एक महिना भयो हाम्रो भेट नभएको होइन, संवाद नभएको, जसपा नेपालको नेता सीताराम तिम्सिनाजी हुनुहुन्छ हाम्रो फ्रेममा। सर्वप्रथम यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद मित्र,
अब नेपालको राजनीतिक सन्दर्भलाई हेर्ने हो भने पछिल्लो समय जेनजी आन्दोलनपछि पार्टी खोल्नेको भिड लर्को र पार्टी एकता गर्नेको एउटा ट्रेन्ड देखियो नेपालमा। अहिले नेकपा माओवादी केन्द्र लगायतका 9-10 वटा दलहरू पार्टी एकता गरेर आज राष्ट्रिय सम्मेलन पनि, एकता सम्मेलन पनि गरिरहेको अवस्था छ होइन। अर्कोतर्फ हर्क साम्पाङको श्रम संस्कृति पार्टीको व्यापक प्रचार प्रसार भइरहेका छन् होइन। अब जसपा नेपाल र तपाईँको आफ्नो व्यक्तिगत धारणा के छ अहिलेको वर्तमान राजनीतिक परिवेशमा, कसरी हेरिराख्नु भएको छ नेपालको राजनीतिलाई? चर्चा
धन्यवाद। नागरिक सञ्चार सञ्चालक केशरमानजीलाई फेरि पनि धन्यवाद छ। अब अझ चाहिँ
अलिकति मैले तपाईँलाई रोक्न चाहेँ। जस्तो नेपालको अहिलेको पछिल्लो राजनीतिक परिस्थिति होइन, बदलिँदो राजनीतिक परिस्थिति, जनताले सबैलाई टेस्टेड गरिसकेका छन्। अहिलेको काङ्ग्रेस, एमाले, माओवादी, रासपा होइन, रासपा हुँदै राप्रपा, तपाईँको पार्टी जसपा नेपाल, जसपा आदि विभिन्न दलहरूलाई टेस्टेड गरिसकेको अवस्था छ।
पनि सही हो,
अब जनताले पर्खिरहेका छन् श्रम संस्कृति पार्टी एउटा के रिजल्ट दिन्छ भन्ने होइन। अर्को बालेन्द्र शाह लगायतका केही कुलमान आदि यस्तै व्यक्तिहरूले पार्टी खोलेर आउँछ।
कस्तो पार्टी बनाएर आउला भन्ने जनताले पर्खिरहेका छन्। यो बदलिदो परिस्थितिमा अब चाहिने नेपाली जनताले साँच्चै परिवर्तनको पक्षमा फेरि पनि ती पुरानै दललाई उठाउला या नयाँतिर अनुमोदन गर्ला, या जसपा नेपालको अब तपाईँको अहिले जसपा नेपालको अहिलेको राजनीतिक परिस्थिति के छ होइन, जनताले निहालिरहेछ, देखिरहेछ होइन, कि अबको विकल्प चाहिँ के हो भन्नेतिर जाउँ न। अब के गर्ने र अबको विकल्प के हुनसक्छ, राजनीतिक विकल्प के हुनसक्छ?
अब यसो छ, यहाँ अहिले राजनीतिक रूपमा भर्खर स्थापित भएका हर्क साम्पाङजीको बारेमा त्यति धेरै टिप्पणी गरिहाल्न मलाई मन परेको छैन, किनभने दुईवटा पक्ष अघि पनि मैले भनिसकेँ उहाँसँग राम्रा छ। अब त्यो तेस्रो पक्ष राम्रो छ, देश पक्षमा हुनुहुन्छ।
अहिलेसम्मको पर्फर्मेन्स हेर्दा राम्रो छ, देश बनाउने पक्षमा छ होइन,
अनि त्यसपछि चाहिँ यो तेस्रो पक्षमा अलिकति केही कमी कमजोरी देखिँदैछ, अब त्यो पनि सुध्रेर आउला। अनि त्यसपछि अब यो बालेनको कुरा गर्नुभयो, बालेन भयो अथवा अरू को को हुन्, त्यसमा पनि अब पुराना चाहिँ रविहरू पनि चम्किराखेका छन् होइन।
हो।
तर बालेन रवि लगायतका यी जतिसुकै नयाँ भएर आए पनि यिनको काम छैन होइन, यिनले नयाँ काम केही गर्दैनन्। यी पनि कतै न कतै दलाली गर्ने अनि कसै न कसैको चाहिँ भरौटे हुने, झोले हुने होइन। यता जनतालाई चाहिँ उनीहरूको झोले बनायो, ऊ चाहिँ अर्कै कसैको झोले भएर हिँड्ने यिनीहरूको दाउ हो। यी त्यहाँभन्दा माथि देखिएनन्। एउटा झोले नहुने राष्ट्रवादी अडान राखेको मान्छे त राष्ट्रवादकै हिसाबमा हेर्नु त हर्क साम्पाङ नै हुनुहुन्छ अहिलेसम्म, आजका मितिसम्म।
अहिलेको पछिल्लो परिस्थिति
राष्ट्रवादी नेता को हो भनेर कसैले एक शब्दमा उत्तर दिए भन्यो भने त्यो भनेको अहिले एउटा नस्लबाट देखिएको हो। अब समग्र नस्लबाट त होइन, एउटा नस्लबाट राष्ट्रवादी देखिएको चाहिँ हर्क साम्पाङ नै हुनुहुन्छ। उहाँ राष्ट्रवादी अडानमा हुनुहुन्छ र त्यसलाई मैले स्यालुट पनि गर्छु। तर त्यो बाले के अरे त्यो चाहिँ के अरे बालेन भयो, यो रविहरू भए अथवा अरू नयाँ को को आउँछन् त्यो त मैले चिन्दा पनि चिनिनँ, सुनेको पनि छैन होइन। तिनका बारेमा अहिले केही भन्न सकिएन होइन। सुने देखेकामा बालेन त अब त्यो चाहिँ हर्कका छेउमा निकै तल पछाडिको मान्छे हो होइन होला। अब उसले चाहिँ के के दाउहरू, के के षड्यन्त्रहरू, के के चाहिँ खुराफातीहरू गर्न जानेको होला। तर हर्क साम्पाङले खुराफात पनि जानेको छैन, दलाली पनि गर्दैन। त्यसो भएको हुनाले अहिले एउटा जनजातिको छोरा इमान्दार छन् अनि भूमिपुत्र पनि हुन्, जनजातिको छोरा पनि हुन्, इमान्दार पनि उहाँले कामबाट पनि देखाउनु, बोलीबाट पनि इमान्दारिता देखियो, त्यसमा अब भन्नु केही रहेन।
एउटा जनजातिको छोरा, यो देशको भूमिपुत्र,
अब त्यसपछि चाहिँ उहाँको पार्टीमा यदि चाहिँ त्यो कुलमान घिसिङहरू आए, तिनीहरू त्यो रवि वा अर्को चाहिँ त्यो बालेनकातिर जानुभन्दा तिनीहरूलाई मैले यहाँबाट दिने सल्लाह मान्छन् भने ती हाम्रो चाहिँ हर्कको पार्टीमा आए राम्रो
रविहरू, बालेनहरू, ए कुलमानहरू, कुलमान
होइन। कुलमानहरू रवि बालेन आयो भने त बिगार्छन् तिनले त, ती आउनु हुँदैन,
रवि र बालेन चाहिँ हर्कको पार्टीमा आउनु हुँदैन निश्चित।
आउनु हुँदैन। यी अहिलेका पुराना मान्छेहरू पनि जानु हुँदैन हो। अनि ती चाहिँ त्यो बालेन र चाहिँ त्यो रवि पनि आउनु हुँदैन। मेरो चाहिँ यहाँबाट हुन्छ भने। र ती अहिले हाम्रो वैज्ञानिक डाक्टर शिक्षा मन्त्री महावीर पुन आए हुन्छ, स्वागत गर्नुपर्छ, बरु चाहिँ हर्कले त्यहाँतिर हात बढाए राम्रो।
तपाईँको दृष्टिकोणमा महावीर पुन।
यो चाहिँ ऊ त्यो घिसिङसँग कुलमानसँग हात बढाए राम्रो। यस्ता माथि छानी छानी उहाँले चाहिँ हात बढाउनु भयो र त्यतातिर विस्तार गर्नुभयो भने एकदम राम्रो हो होइन। होइन अब त्यो बालेन सालेन यी भनेका रवि सवि भनेका यी टेस्टेड पनि हुन्, यी त्यति गजबका मान्छे पनि कुनै कुनै पक्ष पनि देखिँदैन कि एउटा।
अब एउटा कुरा चाहिँ तपाईँ जतिको मान्छेले क्लियर गरिदिनुहोस् न, किनभने लामो समय तपाईँ राजनीतिक अभ्यासमा लाग्नु भएको छ होइन, वाम आन्दोलनदेखि यता तपाईँले नेपालको राजनीतिलाई टेस्ट गर्नुभएको छ।
हजुर हजुर
अब अलिकति हर्क साम्पाङज्यूलाई चाहिँ श्रम संस्कृतिको पार्टी अध्यक्ष भनौँ न अब त होइन उहाँलाई, अब उहाँमाथि चाहिँ एउटा वर्णको रेसको चाहिँ आरोप लाउने गरेका छ के, मानिसहरूले।
हजुर पार्टी
राई पार्टी, जनजाति पार्टी, राई लिम्बू पार्टी, यस्तो यस्तो आरोपहरू मानिसहरूले चाहिँ लगाइरहेका छन्।
एउटा उखान छ कि,
यो कुरालाई चाहिँ तपाईँले कसरी निहाल्नु भएको छ, तपाईँको दृष्टान्त के हो, यसमा चाहिँ क्लियर गरिदिनु न।
एउटा उखान
तपाईँ एउटा वर्ण, म मङ्गोल वर्ण भयो होला, तपाईँ एउटा चाहिँ आर्य वर्ण हुनुभयो होला होइन? तपाईँ आर्य वर्ण हुँदै गर्दाखेरि हर्क साम्पाङलाई तपाईँले यो आरोपमा चाहिँ कसरी हेर्नु भएको छ?
यसमा के छ, ठिक छ। यो आरोपमा एउटा कुरा के छ भने एउटा उखान छ के, आफ्ना आङको भुइँसी नदेख्ने, अर्काका आङको जुम्रा देख्ने। यो नेपाली राजनीतिमा चरितार्थ हुन्छ कि। हर्कको नाक देख्ने, आफ्नो प्रवृत्ति चाहिँ नदेख्ने अरूले चाहिँ। नाकका आधारमा कसैलाई पनि यो वा त्यो भन्न मिल्दैन। उसको पहिलो कुरा विचार के हो, ऊ केमा प्रतिबद्ध छ, त्यो हेरिनुपर्छ। त्यस कारण मिथ्या आरोप लगाएर एउटै नस्लको चाहिँ फेरि पनि सत्ता घुमाइ फिराइ गर्नका निम्ति यी खस आर्य नस्लकै भन्छु म त सिधै, खस आर्य नस्लहरू जतिसुकै भए पनि एकमत छ आफू शासन र सत्ता कायम गर्नलाई।
ग्यारेन्टी हो त्यो।
ग्यारेन्टी हो। त्यो चाहे त्यो बालेन होस्, चाहे त्यो चाहिँ रवि होस्, चाहे त्यो केपी होस्, चाहे त्यो प्रचण्ड होस् अथवा शेरबहादुरहरू होस्, जोसुकै होस्, यी आफ्नो नस्लको सत्ता घुमाइ फिराइ यहाँ नभए त्यहाँ, जस्तो जाने आफू नभए रविलाई फाल्छन् यिनीहरू, हर्कमा आउँदैनन्, यो पक्का हो। फेरि
होइन, तपाईँले यो किसिमको अभिव्यक्ति दिइरहँदाखेरि तपाईँ पनि एउटा आर्य वर्णको, म मङ्गोल वर्ण होला होइन? अब यो आरोप तपाईँले यतिको चर्को भाषामा दिइरहँदाखेरि तपाईँमाथि पनि भोलि
म के त भन्दाखेरि जन्मका कारणले मान्छेलाई चाहिँ विभेद गर्न पाइँदैन, हुँदैन पनि, अन्याय हुन्छ। तर उसको चिन्तन र व्यवहारका आधारमा वर्गीकरण गर्नुपर्छ। होला ती एमाले, माओवादी, काङ्ग्रेस र रासपाभित्र पनि गैर नस्लवादी पनि होलान्, नस्लवादको विरोध गर्ने मान्छे पनि होलान्, होइन? तर त्यसको नेतृत्व चाहिँ नस्लवादको छ कि त्यो हो। नस्ल र नस्लवाद बेग्लै चिज हो। होला हर्क साम्पाङ जाने एउटा भूमिपुत्रको नस्लबाट आउनुभयो होला, तर उहाँसँग नस्लवाद छ कि छैन हेर्ने त्यो हो क्या। त्यो अरूमा हेर्नु त नस्ल मात्रै होइन हो, जन्मका कारणले अब चाहिँ बाहुन भयो होला, छेत्री भयो होला, कोही अब के खस आर्यमा पऱ्यो होला, के भयो होला, तर उसको चिन्तन चाहिँ के हो त? यदि चिन्तन सफा थियो भने यी चाहिँ यी खस आर्यका नस्लले शासन गरेको थुप्रो वर्ष भयो नि, खै त यहाँको चाहिँ पहिचानका आधारमा राज्यको पुनर्संरचना गरेको, खै त सङ्घीयतालाई समर्थन गरेको, भर्सक यी सङ्घीयता मास्न खोजिरहेछन्। त्यसकारण के हो त भन्दाखेरि म त के भन्छु भने चिन्तनमा हेरिनुपर्छ, नाक र छालामा होइन, अनुहारले होइन राजनीति गर्ने। अनुहारले त फिल्म खेल्ने होला, त्यसमा पनि चाहिन्छ फिल्म खेल्न पनि त्यो डायलग भन्न जान्ने मान्छे चाहिन्छ क्या, छालाले मात्रै पनि हुन्न क्या त्यो। त्यो भएको हुनाले क्षमता चाहियो, खुबी चाहियो।
क्षमता चाहियो, खुबी चाहियो।
त्यसो भएको हुनाले राजनीतिमा त त्योभन्दा बढी खुबी चाहिन्छ, एउटा हिरोभन्दा यता हिरोइनभन्दा अथवा त्यहाँको फिल्मको पात्रभन्दा बढी राम्रो चाहिँ भूमिका हुनुपर्छ क्या यहाँ राजनीतिमा।
अब यसो लय हेर्दा चाहिँ हर्क साम्पाङको अघि पछि प्राय उनकै समुदायका मानिसहरू अगाडि पछाडि हिँडिरहेका छन्। त्यो आधारले पनि त्यो आरोप उहाँमाथि लागेको हो कि भन्ने त्यो एङ्गललाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
एउटा कुरा के हुन्छ भने जहाँ जसलाई जति दमन गरेका छ नि त्यो त्यति नै अगाडि बढ्छ क्या त्यो।
हो,
हो, मलाई जति मार राजनीतिमा मेरै हैसियतको मान्छे त्यो के अरे मङ्गोल अथवा भूमिपुत्रहरूको वर्गलाई त्योभन्दा बढी छ क्या। जस्तै कसरी बढी छ भन्नुहुन्छ भने यदि मङ्गोल समुदायको मान्छेले यत्तिकै खसारिएको विरोध गर्यो भने उसलाई टिकी खानै दिँदैन। हर्कलाई भएको त्यही हो, उनले विरोध त गरेका छैन, तर पनि त्यो नाक हेर्दै यसै चाहिँ त्यो तर्सेका छन् क्या त्यो। त्यसो हुनाले मैले जति पीडा भोगेको छु त्योभन्दा बढी मेरै हैसियतको अर्को राजनीति गर्ने अर्को राजनीतिक पाटोबाट आएको मान्छेले भोगेको छ कि। जस्तो चाहिँ तपाईँको इलामको चाहिँ त्यो अहिले उसको छोरा
सुभाष नेम्बाङ
सुभाष नेम्बाङको छोरा उसैलाई पनि एमाले पार्टीले खोइ त नेतृत्व दिन अगाडि बढ्न तयार भएको छैन त, दिँदैन त होइन। ऊ फेरि पनि घुमाइ फेरि चाहिँ केपी नै अध्यक्ष हुने, अर्को केपीको अर्को शङ्कर हुने, अर्को शङ्करबाट अर्को के जाति हुने, के जाति हुने नै गएको छ।
होइन, बाचुन्जेल आजीवन नेकपा एमालेमा केपी ओली नै अध्यक्ष हो भन्ने खालको अभिव्यक्ति पनि आइसक्यो।
आइराखेको छ। भनेपछि त्यहाँ नस्लवाद त होइन, एउटा चाहिँ के त भन्दाखेरि एउटा परिवारवाद हाबी भइरहेको देखिन्छ कि।
कहीँ न कहीँ त्यो निरङ्कुश नै देखियो नि त होइन। हिजो हामी निरङ्कुशलाई लखेट्न खोज्यौँ, निरङ्कुशको विरुद्धमा आवाज उठायौँ, आज पार्टीभित्र पनि निरङ्कुश त देखिँदैछ होइन।
पार्टीभित्रको निरङ्कुशता हो त्यो।
त्यो खालको चाहिँ एउटा झल्कोहरू दिइरहेछ।
हो।
त्यसले त पक्कै पनि हाम्रो नेपाली समाजलाई राम्रो गर्दैन होला, नेपालको राजनीतिक प्रणालीलाई राम्रो गर्दैन होला।
त्यसैले सारांशमा यी जतातता मिले पनि, जतातता टुक्रिए पनि, जतातता एकीकृत भए पनि यिनको चिन्तनमा आमूल परिवर्तन नआएसम्म मुलुकमा केही राजनीतिक परिवर्तन, आर्थिक परिवर्तन, सामाजिक परिवर्तन केही पनि हुँदैन।
अब हर्क साम्पाङकै कुरा गरिरहँदाखेरि हर्क साम्पाङ चाहिँ एकदमै खरो भयो, सबैलाई चाहिँ डस्न खोज्ने होइन, उसलाई चाहिँ हामी नेता मान्न सक्दैनौँ। यो मान्छे भोलि देशको प्रधानमन्त्री भयो भने यसले जातीय द्वन्द्व ल्याउँछ होइन, सामाजिक द्वन्द्व ल्याउँछ, धार्मिक द्वन्द्व निम्ताउँछ भन्ने पङ्क्तिहरू पनि एउटा छन् कि
होइन, त्यो त हाम्रो उसको नस्लबाट बाहिर नजाओस् भन्ने कोणबाट त्यो कुरा आइराखेको हो होइन। ऊ जहाँ पनि त्यो प्रधानमन्त्रीको ठाउँमा उसैको नस्ल हेर्न मात्रै चाहन्छ, अर्को नस्ल त्यहाँ पुगेको हेर्नै चाहँदैन। यो नस्लीय चिन्तनको पराकाष्ठा हो। अनि हर्क साम्पाङ हुने बित्तिकै यहाँ जातीय द्वन्द्व हुने, धार्मिक द्वन्द्व हुने, अनि अरू हुँदा चाहिँ नहुने कारण के हो?
धार्मिक द्वन्द्व हुने,
केही छ र? के त्यस्तो चाहिँ उनले चाहिँ धर्मको प्रचार गरेर यो धर्म बाहेक अर्को राज्यमा हुँदैन भनेर के यहाँ चाहिँ अर्को चाहिँ किराँत धर्म राज्य बनाउनु खोजेको छ र? हिन्दू राज्य बना भनेर बरु एक थरी लगाएको छ एउटा नस्ल, खसालेको नस्ल त बरु देखिन्छ के त्यो हिन्दू राज्य, हिन्दू राष्ट्र घोषणा गर भनेर भनिरहेको छ। के हर्कले के त्यस्तो चाहिँ त्यो के अरे यो किराँत राज्य घोषणा गर भनेको छैन नि मैले।
कुनै
अनि आफ्नो दोष अर्कालाई देखाइदिने। त्यसैले म के भन्छु भने तिनीहरूको अनुहारमा भएको पोतो ऐना पुछ्दैछन् यी के पर, त्यो आफ्नो अनुहार सफा गर्नेतिर होइन, ऐना चाहिँ पुछेर सफा गर्न खोज्छन् के यी। त्यसो भएको हुनाले यिनीहरूको त्यो चिन्तनमै खोट छ क्या,
जसले हर्क साम्पाङलाई आजको दिनमा आलोचना गरिरहेका छन्, आरोपहरू लगाइरहेका छन्, त्यो कुनै तुक छैन, कुनै तुक देख्नुहुन्न।
छैन, कुनै तुक छैन। होइन, राजनीतिक रूपले यो कमजोरी यो कमजोरी भन्न सकिएला, मैले पनि भने एउटा कमजोरी उहाँमा देखिराखेको छ, दुईटा सबल पक्ष छन् भनेर मैले पनि भनिरहेको छु। तर छालाका आधारमा, नाकका आधारमा कसैलाई चाहिँ विभेद गर्न पाइँदैन, कसैलाई आरोप लाउन मिल्दैन कि, त्यो कोणबाट जानुपर्छ। त्यस कारण त्यो हर्कलाई आरोप लगाउनेहरू त्यो पुरातनवादी खस आर्यको नस्लले नै हो, फेरि पनि अरूले होइन।
अब तपाईँ जसपा नेपालको एउटा जिल्लाको पार्टी अध्यक्ष पनि होइन, पार्टी नेतृत्व सम्हालिराख्नु भएको छ। अहिले जसपा नेपालको पार्टीको स्थिति के छ भन्ने नेपाली जनतालाई थाहा छ होइन। अब तपाईँ भोलिका दिनमा होइन आफूलाई सच्याएर जीवनको एउटा उत्तरार्ध एउटा समय पनि आउनु भएको छ होइन। अब सच्याएर, आफूलाई सच्याएर श्रम संस्कृति पार्टी नै सर्वे सर्वे हो। अब नेपाली जनताले चाहिँ श्रम गर्नुपर्छ, उत्पादन गर्नुपर्छ, त्यो नारामा समावेश हुँदै हर्क साम्पाङको पार्टीतिर जाने उद्देश्यहरू, जाने तयारीहरू के छ? अलिकति केही थिङ्किङ गर्नुभएको छ, केही सोच विचार बनाउनु भएको छ?
यसमा चाहिँ पार्टी चेन्ज परिवर्तन गर्ने नै सवालमा चाहिँ अहिले हर्क साम्पाङले र हाम्रो पार्टीले अलग खालको तर एउटै प्रवृत्तिको आरोप खेप्नु परेको छ। जनता समाजवादी पार्टीलाई मधेसवादी भन्छन्, हर्कलाई जातिवादी भन्छन्, मङ्गोलवादी भनेर भन्छन्। अब म चाहिँ के भन्छु भन्नुहुन्छ भने पार्टी परिवर्तन गर्ने कुरामा अलिकति पर्खिनै पर्छ, तर अब नारामा सहमत भएर हर्कजीका नारा र हाम्रो पार्टीका नाराहरू मिले भने अब उहाँको पनि तराईको क्षेत्रतिर पार्टी विस्तार गर्न त्यति सजिलो छैन होला, होइन? जे भए पनि यो मान्छेको चाहिँ के तराई र पहाड भन्ने एउटा वर्गीकरण चाहिँ यहाँ लागेकै छ। त्यसरी चाहिँ के त भन्दाखेरि यी दुईटा पार्टीहरू म जसपालाई के सल्लाह दिन्छु व्यक्तिगत रूपले भन्नुहुन्छ भने र पार्टीगत हिसाबले पनि सङ्गठन हिसाबले पनि काहीँ बहस विवाद हुँदाखेरि पनि पार्टीको एकीकरण गर्नुपर्छ या पार्टीलाई चाहिँ सहकार्यमा लैजानुपर्छ अथवा चाहिँ पार्टीको चाहिँ बिचमा जाने चाहिँ के त भन्दाखेरि मोर्चा बनाउनु पर्छ भन्छ कसैले भने त्यो श्रम संस्कृति पार्टीसँग बनाउनु पर्छ भन्ने हो मेरो जोड चाहिँ। त्यो अरू पार्टीसँग हुँदैन, होइन? त्यो श्रम संस्कृति पार्टीसँगै चाहिँ बरु पार्टी एकताको प्रक्रिया अगाडि बढाउनु पर्छ भने त्यता बढाउनु पर्छ, होइन? त्यो कुरा भयो भने त्यो मैले भनिरहने कुरै भएन, होइन? तर अहिलेकै अवस्थामा तँ के गर्छस् भनेर मलाई व्यक्तिगत रूपमा प्रश्न सोद्धा चाहिँ अब अलिकति विचार गर्नै पर्छ। तर यसको अर्थ के त भने श्रम संस्कृति पार्टी यो नेपालको सबभन्दा नयाँ पनि हो र सबभन्दा सशक्त पार्टी पनि बन्छ,
बनाउनुपर्छ
बनाउनु पर्छ र भन्ने मानसिकता मेरो पनि छ, होइन?
भन्ने मानसिकता तपाईँमा छ,
तर अब म व्यक्तिगत रूपमा जाने कुरा नजाने कुरा चाहिँ त्यो अहिले चाहिँ मैले केही पनि भनिनँ, डिसिजन गर्ने पाटोमा म अहिले पुगेको छुइनँ।
डिसिजन गर्ने पाटोमा हुनुहुन्न। जस्तो अहिले नेपालमा होइन, चिया पनि लिँदै गरौँ न, अब नेपालमा अहिले पार्टी एकता गर्ने ट्रेन्ड बसेको छ भनौँ न। पार्टी एकता गर्ने सवालमा प्रचण्डको ट्रेनले चाहिँ तपाईँहरूलाई बोलाएन, जसपा नेपाललाई बोलाएन
जसपा नेपाललाई बोलाए बोलाए बोलाएन त्यो पनि थाहा भएन।
होइन? उहाँले भन्नुभएको थियो जाने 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 हो होइन, नजाने गरेर छुट्नुहुन्छ, रेलले बाटो लागिसक्यो, चढ्ने चढिजानु होला, नचढ्ने रहिनुहुन्छ, तर रेल चाहिँ दौडिसक्यो, अब रोकिनेवाला छैन भन्नुभयो कि।
रेल बाटो लागिसक्यो भनेर रहिरहनुहुन्छ दौडिसक्यो भन्नुभयो।
त्यो रेलले तपाईँहरूलाई
त्यो उहाँको रेल जहाँसुकै जाइरहोस्, मेरो चाहिँ जोड कता जाने हो त्यो रेलको बाटै छैन, त्यसको गन्तव्य कहाँ हो थाहा छैन कि किन राजनीतिक एजेन्डा किन राख्दैनन् अगाडि?
त्यो रेलमा चाहिँ तपाईँहरू पुग्नु सक्नु भएन कि त्यो रेलले चाहिँ तपाईँलाई ढोका खोलेन कि के हो?
नो अथवा अब म यो प्रश्नको उत्तरलाई दुई किसिमले दिन्छु। व्यक्तिगत रूपले म अहिले बनाएको प्रचण्डहरूले बनाएको पार्टीमा जान्न, हो, पार्टीमा जाँदै जान्न, होइन? अब त्यसमा जाने के त कतै कथनचित त्यो चाहिँ के त भन्दाखेरि सहकार्य भएछ, होइन? कतै चाहिँ त्यो चाहिँ के त तालमेल भएछ, होइन? गठबन्धन भएछ भने त्यो गठबन्धनलाई चाहिँ अब पार्टीले स्वीकारेपछि मैले अस्वीकार गर्ने कुरै भएन। तर व्यक्तिगत रूपमा त्यो पार्टीमा म जान्न
पार्टी नेतृत्व जहाँ छ तपाईँ त्यहाँ हुनुहुन्छ होइन?
अहिलेसम्म, अहिले आजका मितिसम्म जनता समाज
अहिलेको अवस्थामा कसैले लोभ्याएर लोभिने पक्षमा हुनुहुन्न।
छैन। म यति मात्रै
अहिले श्रम संस्कृति पार्टीले तपाईँलाई जिल्लाको संयोजक बनाइदिन्छु, पार्टी होइन, जिल्लाको संयोजक बनाइदिन्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु भनेर कुनै पनि पार्टीले तपाईँलाई आह्वान गर्यो भने तपाईँ हल्लिने पक्षमा हुनुहुन्न।
त्यो छैन। एउटा कुरा चाहिँ म के श्रम संस्कृतिकै पार्टीमा चाहिँ के भन्छु भने अर्को कुनै एउटा संयोजक बनाऊ, बरु बार बार हामी भेटघाट गरेर मिटिङ अन्तर्क्रिया अनि त्यसलाई चाहिँ एउटा चाहिँ राजनीतिक माहौल जिल्लाका हकमा के गर्न सकिन्छ भनेर बनाउन, सरसल्लाह गर्न, सामूहिक रूपमा बस्न, भेटघाट गर्न चाहिँ सकिन्छ होइन।
श्रम संस्कृति पार्टीको सन्दर्भमा चाहिँ अन्य पार्टीको हकमा होइन
संस्कृति पार्टीसँग, पार्टीको सन्दर्भमा अन्यको पार्टीको हकमा चाहिँ केन्द्रैले लादो भने मात्रै हो। जिल्लाका हकमा चाहिँ म सक्दै सक्दिनँ अरू पार्टीसँग। केन्द्रीयबाट जस्तो चाहिँ भनौँ समाजवादी मोर्चा बनायो र यसमा चाहिँ जनता समाजवादी पार्टी पनि हाल्यो, अब म बाध्य छु। तर समाजवादी मोर्चा बनाउनु पर्छ भनेर म माग पनि गर्दिनँ फेरि। तर जनता समाजवादी पार्टीले के नेपालले म के गरोस् भन्ने आग्रह राख्छु भने अब हर्का साम्पाङ पनि एउटा शक्ति हो, एउटा जोड हो, एउटा राजनीति हो, एउटा स्थापित व्यक्तित्व पनि नभएर एउटा स्थापित चाहिँ पृष्ठभूमि नै आइसकेका छ, स्थापित मूल्य मान्यता नै आइसकेका छन्। जनता समाजवादी पार्टीले हात बढाउनु पर्छ भने, सहकार्य गर्नुपर्छ भने, गठबन्धन गर्नुपर्छ भने त्यो श्रम संस्कृति पार्टीसँगै गरोस्,
भन्ने तपाईँको चाहना भित्री आत्माले
मेरो आग्रह, मेरो आत्माले बोलेको हो यो। अरूसँग भन्दा अरू नयाँ जो जो खुलुन्, पुराना के के छन्, एकीकरण कता कता को को हुन्छन्, त्यो हुँदै जाओस्, तर गर्नै पर्छ, अगाडि बढ्नै पर्छ, एकीकृत गर्नै पर्यो अथवा एकीकरण गर्नै पर्यो, एकीकरण समेत पनि होइन। अनि त्यसपछि एकीकरण नभइकन मोर्चै बनाउनु पर्यो, सहकार्य गर्नु पर्यो भने त्यो श्रम संस्कृति पार्टीसँगै गरोस् भन्ने मेरो माग हो, मेरो अनुरोध हो। अब एउटा कुरा चाहिँ म के भनिराख्छु भने यदि मेरो इच्छा विपरीत पार्टी परिवर्तन गर्न पर्दा पहिलो परिवर्तनको अवस्थामा श्रम संस्कृति पार्टी नै हो। परिवर्तनको अवस्थामा
पार्टी परिवर्तन गर्न परे, पार्टी त्याग्न परे चाहिँ
गर्न पर्ने अवस्था आयो भने, त्याग्न पर्ने अवस्थामा मेरो छनौट भनेको श्रम संस्कृति पार्टी नै हो। म हर्क साम्पाङलाई नेतृत्व मान्छु नै,
उहाँलाई नेता मानेर तपाईँ भोलिका दिनमा अगाडि बढ्न सक्ने खुड्किलाहरू छन्।
जाने, अगाडि बढ्ने जाने हो। छन्, आधारहरू छन् र उहाँलाई एउटै मात्रै मैले अघि पनि भने एउटा मात्रै कमजोरी हो, त्यो पनि बिस्तारै समेटिएर आउँछ नै होला। प्रत्यक्ष भन्नुभएकै छ, प्रत्यक्ष निर्वाचित भन्नुभएकै छ उहाँको, तर त्यहाँदेखि उता उहाँको वाक्य नखुलेको मात्रै हो होइन।
अब एज अ कुनै पर्सनले आज सडकबाट प्रत्यक्ष कार्यकारी राष्ट्रपति भन्दैमा बनाइहाल्ने पनि होइन, होइन, माग त हो।
माग हो, राजनीतिको माग
आज श्रम संस्कृति पार्टीले माग गर्यो भने पनि भोलि पार्लियामेन्टमा 2/3 पुगेर उसले संविधान संशोधन गर्नु पर्यो होला, होइन? प्रत्यक्ष कार्यकारी राष्ट्रपतिमा जानको लागि संविधान संशोधन गर्नु पर्यो होला नि त, त्यो व्यवस्था होइन, त्यो व्यवस्थामा गइसकेपछि जानु
पर्यो कि आन्दोलन गर्न पर्यो कि चाहिँ व्यापक जेनजीको भन्दा अझ ठुलो आन्दोलन गरेर संविधानलाई चाहिँ पुनर्संशोधन गरेर पुनर्लेखन गरेर चाहिँ अगाडि बढ्ने ठाउँमा पुर्याउनु पर्यो।
होइन। होइन, योभन्दा ठुलो आन्दोलन त के हुन सक्ला र? सिंहदरबार जल्यो, देशको मुख्य मुख्य ठाउँहरू जलाइए, होइन, अदालत जलाए,
त्यसले मैले भनिहालेँ नि, म
राष्ट्रपति निवास जलाए, शीतल निवास जलाए, होइन, संसद भवन जलाए, होइन, सिंहदरबार जलाए।
होइन यो सबै होइन, यो यसलाई क्रान्ति परिवर्तन नै मैले मानेकै छैन।
योभन्दा ठुलो त के होला र अबको मुभमेन्ट भनौँ न।
यो रिस पोखापोखको कुरा मात्रै हो। सौताका रिसले
नेताहरूको घर जलाएर सर्वस्व सके,
होइन, त्यो सौताका रिसले पोइको काख हगेको मात्रै हो। यिनले सत्तामा बस्दा पनि देशै डुबाए, अहिले यो जेनजीको विद्रोहका नाममा पनि देशै डुबाए क्या।
हो,
डुबाउने अरू कोही पनि होइनन्, यिनै पुराना पार्टीहरू हुन् क्या। यिनै पुराना पार्टीले नै डुबाएको हो यो, अर्को कारणै केही छैन। यसको दोष न त्यो जेनजीलाई दिन सकिन्छ, न त्यहाँ जाने अर्कालाई दिन सकिन्छ क्या, त्यो दिन सकिँदैन। यिनै हुन् कारण पनि यिनै हुन्, परिणाम पनि यिनैले ल्याएको हो। तर त्यो परिणामको असर चाहिँ हामी जनतालाई पर्यो, हेर्नुहोस्, देशलाई पर्यो, हेर्नुहोस्।
देशलाई पर्यो, देशलाई पर्यो भन्नाले जनतालाई पर्यो,
असर चाहिँ हामीले भोग्ने, कारण र परिणाम यिनै हुन्। त्यो परिणाम के त भन्दाखेरि अब जेनजीको आन्दोलनको परिणाम चाहिँ के आयो भन्दाखेरि यी फेरि चाहिँ यी नस्लवादीहरू अथवा पुराना शक्तिहरू यता फर्केर उता फर्केर यता एकता गरेर उता विखण्डन गरेर फेरि पनि एउटा
हाबी हुन खोजे।
रूप चाहिँ नयाँ होइन, तर सार चाहिँ पुरानै बोकेर आइरहेको छ नि त्यो।
अब अलिकति हामी कार्यक्रमको अन्तिममा पनि आउँ, होइन।
तपाईँले जुन तरिकाले व्याख्या गर्नुभयो तिनै पङ्क्तिहरूको अहिले पनि हाबी देखिन्छ राजनीतिक रूपमा, होइन?
हो, सत्ता उनीहरूकै हातमा छ।
सत्ता उनीहरूकै हातमा देखिन्छ। अब यसो हेरिल्याउँदाखेरि नेपालमा दुई तिहाई ल्याउने पार्टी कुन पार्टी बन्न सक्ला? श्रम संस्कृति पार्टीले कतिको जनस्तरमा प्रभाव पार्न सक्ला? अलिकति थोरै चर्चा गरौँ न यहाँबाट।
यसो छ, दुई तिहाई त यी कसैको पनि आउँदैन, यी पुराना नयाँ यी कसैको पनि आउँदैन। हर्कजीकै चाहिँ श्रम संस्कृति पार्टीको पनि आउँदैन। एकछिन हजुर, ए ल म आउँछु, ल एकछिनमा, ल एकछिनमा। कुनैको पनि त्यो दम देखिँदैन दुई तिहाई नै ल्याउने चाहिँ। अब कुरा के हुन्छ भन्नु छ भने राजनीतिक सहमति त काहीँ न काहीँ त हुन्छ नि त। जस्तो चुनावका बेलामा कसले एजेन्डा त केही त राख्छ नि त, त्यो एजेन्डा मिल्नेहरू संसदमा पुगेपछि त्यसले त्यही एजेन्डामा अडिग रहेर अगाडि बढाउन चाहिँ सक्छ है फेरि। जस्तो यहाँबाट श्रम संस्कृति पार्टी भयो, अनि अर्को चाहिँ जनता समाजवादी पार्टी भयो, अनि यस्तै अर्को कुनै चाहिँ नयाँ खालको चाहिँ केही एजेन्डासहित आयो भने त्यो भयो, होइन? यस्ता केही शक्तिहरू मिलेर परिवर्तन गरौँ भनेर चाहिँ लाग्यो भने नारामा सहमत भएर अगाडि बढ्ने पार्टीहरूको बिचमा सहमति भएर हामीले भने जस्तो संविधान संशोधन पनि हुनसक्छ, हुनै नसक्ने होइन क्या त्यो। तर के हो भने नारा मिल्नु पऱ्यो, आकाङ्क्षा मिल्न पऱ्यो, उद्देश्यहरू मिल्न पऱ्यो, त्यसो भएपछि हुन्छ।
उद्देश्यहरू मिल्नु पर्यो,
तर एउटै कुरा के छ भने जबसम्म त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुँदैन, किन म राष्ट्रपतिमै जोड दिइरहेको छु बार बार भन्नुहुन्छ भने यसको राजनीतिक अर्थ छ। त्यो राजनीतिक अर्थ भनेको के भन्दाखेरि एउटा राज्यमा तिनवटा अङ्ग सशक्त हुन्छन्, तिनवटा अङ्गले शासन गरे हुन्छ। एउटा कानुनी अथवा न्यायिक अङ्ग अथवा न्यायपालिका, एउटा कार्यपालिका, एउटा व्यवस्थापिका।
न्यायपालिका, कार्यपालिका, एउटा व्यवस्थापिका।
अब अहिलेको पनि यही कमजोर अवस्थामा पनि हेर्दा के भन्दाखेरि त्यो रामचन्द्र भन्नेले जो राष्ट्रपति छन् उनले पनि अलिकति खुट्टा छोडिदिएको भए गणतन्त्र जान्थ्यो त,
कोल्याप्स हुन्थ्यो, कुवामा जान्थ्यो।
कोल्याप्स हुन्थ्यो नि त, होइन?
हो,
त्यसैले हेड अफ the state
राष्ट्रपति नै रहेछ।
राष्ट्रपति नै हो नि त। अनि हेड अफ the government किन छान्ने प्रत्यक्ष? हेड अफ the state नै चाहिँ प्रत्यक्ष निर्वाचित गरौँ न। त्यसो गर्दाखेरि उसलाई देशको जिम्मा आउँछ नि त। होला खैर जोसुकैले जितोस्,
होइन, जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री राख्ने, होइन?
गलत। राष्ट्रपति
अनि अब राष्ट्रपतिमा चाहिँ अब एउटा चाहिँ विद्रोहबाट बाहिरिएको ज्ञान राजा पनि एउटा शक्तिको रूपमा त छ नि त, उसलाई चाहिँ सेरेमोनियल किङ बनाउँदा के हुन्छ?
हुँदैन, किङ त हुँदै हुँदैन, गणतन्त्रको अर्थै रहेन। ठिक छ, ऊ पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था गराएर निर्वाचित भएर उनी वा उनको मान्छे कोही आउन सक्छन्।
होइन, एउटा जमात नै अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा पनि छन्। त्यसो हुँदा
छन्।
सबैलाई एउटा सहमतिको बाटोमा सहमतिको सरकार बनाउने, होइन, नेपाललाई साँच्चै पिस बनाउनु छ भने त्यो एङ्गलबाट विश्लेषण गरेर, होइन, केही केही फिलोसफरहरूले त्यो एङ्गलबाट पनि विश्लेषण गरिरहेका छन्।
सहमत ठिक छ, होइन, विश्लेषण उनीहरूको पनि आफ्नो होला, मेरो पनि आफ्नै छ। राजतन्त्रै भनेर कुनै पनि या ज्ञानेन्द्र या ज्ञानेन्द्रको नाति अथवा पनाति के के छ त्यो होइन, होइन? उनले पनि त स्वीकार गर्नु पर्यो नि। राज्यले माग गरे अनुसार उनी राष्ट्रपति हुन सक्छन्, फेरि पनि भन्नु न, होइन? हेड अफ the state, राजा भनेको पनि हेड अफ the state नै हो, राष्ट्रपति भनेको नि हेड अफ the state नै हो। एउटा जननिर्वाचित हुन्छ, एउटा वंशजको वंशजबाट आउँछ। वंशज परम्पराको अन्त्य हुनुपर्छ।
जननिर्वाचित आउन पर्यो भन्ने मेरो जिक्री हो, मेरो आग्रह हो, मेरो जबरजस्ती हो।
कार्यकारी राष्ट्रपति हुनुपर्छ भन्ने तपाईँ
कार्यकारी राष्ट्रपति हुनुपर्छ, त्यसमा ज्ञानेन्द्र आउँदा आपत्ति छैन। उनी निर्वाचनमा आए भने भोटै पनि हाल्न सक्छु है म त, सिधै भन्छु कि ज्ञानेन्द्र राष्ट्रपतिको उम्मेदवार भएर आए अथवा पहिलेको राजपरिवारको कोही पनि मान्छे आयो भने पनि राष्ट्रपतिकै उम्मेदवारमा चाहिँ मतदान गर्न पाएँ भने म मतदान गर्छु
जोसुकै होस् ज्ञानेन्द्र शाहलाई,
लाई, शाहलाई।
तर अहिलेको व्यवस्थामा आएर
राजा नै राजाकै रूपमा आएर चाहिँ हुँदैन, त्यो चाहिँ म चाहिँ स्वीकार्दिनँ।
अहिलेको व्यवस्थामा आउनु पर्यो होइन?
अहिलेको गणतान्त्रिक व्यवस्थामा आउनु पर्यो।
गणतान्त्रिक व्यवस्थामा आयो भने राष्ट्रपतिको क्यान्डिडेट हुनुभयो भने तपाईँ ज्ञानेन्द्र शाहलाई भोट दिनुहुन्छ।
हुनुभयो म मत हाल्छु, भोट दिन्छु कि ज्ञानेन्द्र शाहलाई दिन्छु कि हर्कको पार्टीले उठाएको मान्छेलाई दिन्छु, दुईटामा एउटा, त्यतिखेर फैसला गरौँला, अरूलाई दिन्न। कि ज्ञानेन्द्र शाहकोलाई दिन्छु
नयाँ नयाँ कुरा खुलासा भयो है।
कि हर्क साम्पाङको मान्छे को आउँछ उसलाई दिन्छु।
तर अहिलेको व्यवस्थामा आउनु,
यो व्यवस्थामा आउनु पर्यो,
यो व्यवस्था गणतान्त्रिक व्यवस्थामा आउनु पर्यो होइन?
आउनु पर्यो।
ल हस्, thank you so much समय र संवादको लागि।
धन्यवाद।
निकै लामो कुरा।